नमस्कार, स्वागत छ कार्यक्रम the celebrity किचनमा। हामीले हरेक हप्ता विभिन्न क्षेत्रका सेलिब्रेटीलाई निम्ताउँछौँ। यहाँ ल्याएर हामीले एकदमै रमाइलो कुराकानी सँगसँगै उहाँको एउटा विशेष फुड आर्टलाई देखाउँदै आएका छौँ। विभिन्न क्षेत्रबाट हुनुहुन्छ हाम्रो गेस्ट। त्यसमा पनि पछिल्लो समय धेरैजसो सेलिब्रेटिजहरू नेपाली फिल्म इन्डस्ट्रीबाट नै हुनुहुन्छ, जसबाट एकजना कलाकार आज हामीसँग आइसक्नु भएको छ हाम्रो यो सेटमा। डलीजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
Welcome to the show.
Thank you.
यो कुराहरू जति पनि आज यहाँ रेडी छन् नि, अब हाम्रो दर्शकलाई हामीले सोमा यहाँलाई निम्ताइसकेपछि यहाँको फुड आर्ट देखाउँछौँ। आज यहाँ हाम्रो के बनाउँदै हुनुहुन्छ यहाँले, त्यो कुराहरू बताइदिनु पऱ्यो हाम्रो अडियन्सलाई।
आज चाहिँ म अब हाम्रो मिथिलाञ्चलको एकदमै प्रसिद्ध डिस होइन, फुड झोरी बडी भन्छ।
झोरीबरी, ओके।
हजुर, एकदमै अब हाम्रो मिथिलातिर कुनै पनि इभेन्टहरू भयो, चाडपर्व भयो होइन, त्यस्तो अब इभेन्टहरूमा चाहिँ त्यो एकदमै कम्पलसरी हुन्छ क्या, त्यो झरीबडी भन्छ, करी पनि भन्ने गरिन्छ। झरीबडी बनाउँछु। अनि त्यसपछि अर्को तरुवा। झरीबडीको लागि चाहिँ अब हामीलाई के अरे ज्वानो चाहिन्छ, बेसार, नुन, अनि बेसन, सुकेको खुर्सानी, खुर्सानी धुलो, दही, जिरा, अनि धनियाँ पाउडर, जिरा पाउडर, यति चाहिन्छ। तरुवाको लागि चाहिँ अब ग्रिन भेजिटेबल होइन, अब कुन कुन एभाइलेबल छ हामीसँग, अब खास गरेर अब जुन अब जस्तै आलुको हुन्छ होइन, यो काउलीको हुन्छ, अनि यो फर्सी, अब हुन त त्यो पाकेको फर्सी हुन्छ नि, त्यो रातो रातो, त्यसले चाहिँ एकदमै टेस्ट हुन्छ, टेस्टफुल हुन्छ।
रातो।
अनि खुर्सानीको हुन्छ, अनि भान्टाको पनि हुन्छ। अनि अब जे एभाइलेबल छ त्यसले चाहिँ बनाउन मिल्छ।
त्यस भेजिटेबलहरूको चाहिँ हुने भयो तरुवा।
हजुर, अनि अब हामीसँग चाहिँ यति एभाइलेबल छ, अनि हामी यतिमै बनाउने आज।
ओके।
अनि यसको लागि चाहिँ अब बेसन चाहिन्छ हामीलाई। अनि अब यो मसलाहरू, यही मसलाहरू नै युज गर्ने हो।
ए, अभियसली तेल पनि चाहिन्छ।
अनि ओइल पनि चाहिन्छ।
ओके, सुरु गरौँ अब।
हुन्छ, पहिले हामी झरीबडी बनाउँछौँ, अनि त्यसपछि तरुवा बनाउने।
ओके।
पहिले चाहिँ अब दहीलाई चाहिँ प्रिपेयर गरौँ। अब यो बेसनको यो पेस्ट बनाउँदा चाहिँ अब पानी चाहिँ एकदमै त्यो थोरै थोरै हालेर त्यो बनाउने, अब धेरै गिलो पनि हुनु हुँदैन। अनि यसलाई चाहिँ मजाले फेट्नुपर्छ, जति फेट्यो नि अनि त्यो बडी चाहिँ एकदम टेस्टी हुन्छ, राम्रो हुन्छ। अब लगभग बडी चाहिँ हाम्रो कम्प्लिट भइसक्यो।
वेल, हामी यतिखेर कार्यक्रम सेलिब्रिटी किचनबाट झरीबरी र अर्को यो तरुवा जो बनाइरहेका छौँ, हाम्रो गेस्ट डली सरकारजी हाम्रो साथमा हुनुहुन्छ। मुभीको कुराकानी गर्दै हामीले यो मिठो आजको डिसहरू तयार गरिरहेका छौँ। बास्ना हर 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 आइरहेछ। यहाँनिर यो बडी बनिसक्यो, झरी उहाँले बनाउँदै हुनुहुन्छ। र यसमा मेथी, जिरा होइन, यो मसला के भन्छ यसलाई, धनियाँको जिरा, धनियाँको जिरा, खुर्सानी, यो तड्का मार्ने काम भइरहेछ यहाँनिर।
जिरा धनियाँ जिरा।
यसलाई चाहिँ झरी बनाएर है। अब त्यो के के गर्दै हुनुहुन्छ उहाँले म पनि हेर्दैछु, तपाईँ पनि सिक्दै गर्नुहोला। मजाको रेसिपी बन्नेवाला छ आज।
हाम्रो झरीबरी रेडी भइसक्यो।
अब हामी जान्छौँ केमा?
अब तरुवा।
ओके, तरुवालाई के के गर्नुपर्छ ल हामी हेरिरहेछौँ है।
हुन्छ, यसलाई चाहिँ साइड गरिदिउँ।
ओके।
अब हाम्रो उतातिर चाहिँ मधेसतिर अब यो तरुवामा चाहिँ बेसनमा त्यो चामल हुन्छ नि, त्यो चामलको पिठो होइन, अथवा चामललाई नै पिनेर अनि त्यसमा एड गर्यो भने त्यो एकदमै त्यो हुन्छ नि क्रन्ची भन्छ नि, त्यो क्रन्ची हुन्छ, त्यसले अझै स्वाद ल्याउँछ।
हजुर, क्रन्ची।
अनि अब नभएको खण्डमा त्यतिकै बेसनले पनि गरिन्छ। तेल हाल्दैछौँ। अब तरुवाको लागि चाहिँ हामीले अब बेसनलाई घोल्यो होइन, अब यसमा चाहिँ त्यही अब थोरै थोरै यो मसलाहरू हालिदिने, यो चाहिँ टेस्ट बढाउँछ। ज्वानोले चाहिँ अलि अब त्यो हजम हुन्छ नि, डाइजेस्ट गर्छ, अब सबै ओइली हो होइन।
हजुर।
रेडी भइसक्यो हाम्रो मिथिलाञ्चलको प्रसिद्ध डिस झरीबरी अनि तरुवा। ल test गर्नुहुन्छ।
Okay, thank you so much डलीजी, यहाँलाई धन्यवाद छ धेरै धेरै।
Welcome,
हाम्रो गेस्ट डली सरकारले बनाउनु भएको यो आजको रेसिपी तरुवा छ साइडमा र हामीसँग यहाँ बाउलमा छ झरीबरी। कति राम्रो प्यारो नाम र यो आफैमा पनि एकदमै महत्त्वपूर्ण र टिपिकल पनि छ, किनभने मिथिलाञ्चलको यो स्पेसल डिस भएको कारणले गर्दाखेरि आज हामीले यो रेसिपी उहाँको यो डिसलाई टेस्ट गर्ने मौका पाएका छौँ। Thank you so much फेरि पनि डलीजीलाई।
welcome.
र टेस्ट कस्तो भएको छ अब यो त अब खाएपछि नै थाहा हुन्छ। अघि नै आँखाले भनौँ न मनले त खाइसक्यो, अब यो साँच्चीकै जिब्रोले स्वाद दिन बाँकी छ। त्योभन्दा अगाडि हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ। ब्रेकपछि अरू हामी भोर मुभीको विषयमा चर्चा गर्छौँ र उहाँसँग अरू धेरै रमाइला कुराकानी पनि रहनेछन्। हेर्दै गर्नुहोला कार्यक्रम सेलिब्रेटी किचन।
कार्यक्रम सेलिब्रिटी किचनको यो लास्ट सेसनमा हामी यो एकदमै मिठो रेसिपीको साथमा, यो डिसको साथमा आइसकेका छौँ। हाम्रो आजको गेस्ट डली सरकारले बनाउनु भएको यो सबै कुराहरू है। यहाँनिर छ यो तरुवा अनि यहाँनिर यो झरीबरी। Thank you डलीजीलाई फेरि पनि।
Always welcome.
सुरु गरौँ प्लिज, कस्तो बनेको छ? मलाई एकदमै हतार भइरहेछ। झरीबरी स्पेसल, नाम पनि कति राम्रो छ र खाँदा पनि एकदमै मिठो छ।
Thank.
Energise गर्यो क्या। हामीले अघि उभि उभि होइन किचनमा बनाएको थियौँ, अलिकति खुट्टा थाकेको पनि थियो।
त्यस्तो अब मेहनत गरेको चाहिँ त्यो भन्छ नि रङ ल्याएको छ।
र यहाँले भन्नुभएको थियो नि यो चाहिँ झरीबरी राइससँग खाँदा ठिक हुन्छ भनेर, त्यही भएर गोकर्ण हाउस रेस्टुरेन्टले यो हामीलाई राइस चाहिँ यहाँनिर छुट्टै ल्याइदिनु भएको छ र हाम्रो गेस्टले बनाउनु भएको यो डिस झरीबरीसँग र यो तरुवासँग हामी यो आजको खानेकुरा मिठो मानेर खाँदैछौँ।
राइससँग हो कम्बिनेसन।
तपाईँ पनि हेर्नुहोला। मिथिलाञ्चलको स्पेसल डिस, टिपिकल डिस भन्नुभयो यो तरुवा पनि होइन। एकदमै धेरै पछि बेग्लै स्वाद हामीले टेस्ट गर्न पाएका छौँ।
हजुर।
अब मजा आउँछ। पिरो भयो अहिले चाहिँ। अनि डलीजी, मुभी भोरको कुरा गर्नुपर्दाखेरि त्यसले एउटा एकदमै जेन्युन इस्यु उठाएको छ होइन। साँच्चै नै तराई मधेसको जुन सामाजिक परिवेश छ त्यहाँबाट पनि तपाईँ हुनुहुन्छ होइन। यो दाइजो प्रथा जुन चाहिँ एकदमै यसले विकराल रूप लिइरहेको छ नि, धेरैको ज्यान लिएको छ, धेरैको घरबार यसले चाहिँ उजाडेको छ। तपाईँ त्यही भएर त्यही जन्मिनु भयो, हुर्किनु भयो, त्यही सामाजिक परिवेशमा अझै पनि हुनुहुन्छ। कस्तो छ यो समस्या साँच्चै नै यहाँले त्यहाँबाट निहाल्दा, त्यहाँ बसेर निहाल्दा?
गम्भीर छ, किनकि अब त्यही समाजबाट हो होइन म अब, अनि हामी जहिले पनि यो घटनाहरू हेरिरहेको हुन्छ नि त, हाम्रै अब साथीभाइसँग होइन, हाम्रै अब छरछिमेकसँग यस्ता किसिमका घटनाहरू एकदमै घटिरहेको हुन्छ नि। अब इभन कि अब मेरो दाईको फ्रेन्ड हुनुहुन्छ होइन, अब उहाँको बहिनीसँग यस्तो दाइजोको अब न्युमा होइन, अब उसलाई चाहिँ एकदमै अब जिउँदै जलाएको त्यस्तो अब त्यो तस्बिरहरू पनि, पिक्चरहरू पनि हामीसँग त्यो अब कम्प्युटरमा, ल्यापटपमा सबै राखिएको छ। त्यसले गर्दा चाहिँ अब एकदमै क्या अब जुन हुन्छ नि महिलामाथि जुन एउटा टर्चर होइन, शोषण, अब दाइजो सुरुमा चाहिँ डिमान्ड गर्छ होइन, अनि त्यसपछि पछि अब उसलाई सामर्थ्य छैन दिने होइन, अब कुनै कारणवश दिन सकिएन भने त्यसपछिको जुन टर्चर हुन्छ नि त्यो दिने, त्यो चाहिँ एकदमै भयावह हुन्छ क्या। अनि त्यसले यतिसम्म हुन्छ कि ज्यान पनि लिन सक्छ, ज्यान पनि लिएकै छ कतिको। अनि त्यो हाम्रो अब त्यो समाजमा यो घटिरहेकै दिन वा इभन कि हाम्रो भोर चलचित्रको सुटिङ अवधिमै बिचमा एक वर्षको हाम्रो टाइमिङ थियो होइन सुटिङको, अनि एक वर्षको अवधिमा सुटिङकै क्रममा यस्ता धेरै घटना भयो प्रत्यक्ष हाम्रै अगाडि। त्यस्ता अब न्युजहरू पनि आउने होइन, अब हाम्रो सुटिङकै क्रममा त्यस्तो घटनाहरू भइरहन्थ्यो क्या। त्यस्तो
एकदमै गाह्रो छ है।
एकदमै गाह्रो छ।
फर इक्जाम्पल दिनुपर्दा कस्तो त्यहाँनिर मोलमलाइ हुन्छ दाइजोको विषयमा? एउटा मानव कसैको छोरी बिहा गर्नु पर्यो, कसैको छोरा बिहा गर्नु पर्यो भने त्यो दाइजोलाई लिएर कसरी चाहिँ त्यो डिमान्डिङ हुन्छ कि?
अब यस्तो छ क्या, कस्तो अब मान्छे भन्छ नि एजुकेसन होइन, अब मान्छे अब एउटा समाजमा एजुकेसनले होइन परिवर्तन ल्याउँछ, तर कस्तो छ भने नि त्यो जति एजुकेसन बढायो नि होइन त्यति चाहिँ अब यो दाइजो प्रथा अझै त्यो विशेष ठुलो हुन्छ क्या। अब डक्टर इन्जिनियर हुनेलाई चाहिँ अब तोकी नै दिएको छ जस्तो छ त्यहाँ।
ओहो।
अब डक्टर भयो भने अब यति लाख होइन, इन्जिनियर भयो भने चाहिँ यति लाख। अनि त्यसले गर्दा चाहिँ अब त्यो निम्नवर्गीय जुन सामान्य फ्यामिलीहरू छ होइन, परिवारहरू, तिनीहरूलाई चाहिँ त्यसले निकै प्रभाव पारिरहेछ होइन। अब दिने मान्छे दिन सक्ने क्यापेसिटी भएको फ्यामिलीले होइन, परिवारले, तिनीहरूले चाहिँ त्यो दिन सक्छ होइन। ल अब कसैलाई 25 लाख रुपियाँ, अब त्यसै डक्टर इन्जिनियर त अभियसली तिनीहरू होइन पैसावाला नै हुन्छ, तिनीहरूले दिन सक्छ, ल दियो होइन। तर त्यसको प्रभाव चाहिँ अब निम्नवर्गीय होइन, अब जुन एउटा सामान्य परिवारबाट छ, जीविका चलाइरहेछ होइन, तिनीहरूलाई चाहिँ त्यसले एकदमै प्रभाव पार्छ, किनकि अब सामर्थ्य सबैको हुँदैन नि होइन। त्यसले अनि त्यसपछि अब कस्तो हुन्छ भने नि, अब त्यही कारणले गर्दा होइन अब छोरी मान्छेलाई पढाउनलाई पनि गाह्रो छ।
कतै न कतै यो दाइजोकै कारणले यो छोरीहरूलाई, किनकि अब बिहेको बेलामा दाइजोमा पनि पैसा गर्नुपर्छ होइन, त्यति बेला खर्च हुन्छ। प्लस यदि अब एकदमै अब हाई लेभलमा एजुकेसन दियो भने अब त्यही लेभलको केटा पनि चाहिन्छ होइन। अब त्यो केटा अब जब त्यो लेभलको चाहियो भने अब त अटोमेटिकली त्यसको अब त्यो डिमान्ड बढ्दै जान्छ। अनि त्यो कारणले गर्दा पनि अब त्यो शिक्षाबाट पनि बाध्य हुन्छ क्या।
जति शिक्षित मान्छे हुँदै गयो झन् त्यसमा पनि समस्या नै देखियो कि
हो, शिक्षित त्यो पढेर हुँदैन क्या, त्यो हुन्छ नि त्यो मानसिकतामा त्यो शिक्षा हुनु पर्यो।
मानसिकतामा नै छ अझै।
जब हामी मानसिक रूपले शिक्षित हुन्छौँ नि, अनि त्यो पढाइ पनि अब त्यो सामान्य हो कि। अब नपढेको मान्छे पनि यदि त्यस्तो शिक्षित छ भने त्यो चाहिँ मलाई लाग्छ।
भनेपछि त जति नै शिक्षित परिवार भए पनि र जति नै गरिब परिवार भए पनि त्यो आफ्नो लेभल अनुसारको दाइजोको जुन डिमान्डिङ छ त्यो चाहिँ हुँदो रहेछ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ है।
हुन्छ हुन्छ।
त्यही कुराहरू यहाँले मुभी भोरबाट पनि देखाउनु भएको छ भने।
त्यो अब प्रष्टै देखाएको छ भोरले चाहिँ। अब ठ्याक्क मैले अस्ति पनि भनेको थिएँ होइन, अब त्यो समाजलाई उठाएर त्यो पर्दामा यसरी सेट गरेको जस्तै पाउनुहुन्छ क्या। कतिले अब जुन हाम्रो अब प्रिमियरहरू हेरिसक्नु भएको होइन, उहाँहरूले अब फिडब्याक पनि दिनुभयो। अब हामीले आफ्नै घर, आफ्नै फ्यामिली, आफ्नै त्यो हेरेको जस्तै त्यो कथा, त्यो फिल्म नै हेरेको जस्तो उहाँहरूलाई फिल भएन क्या। आफ्नै फ्यामिली, आफ्नै त्यो, किनकि कतै न कतै सबैबाट जोडिएको छ नि त होइन त्यो घटनाहरू होइन। अब त्यो अनि त्यसले गर्दा चाहिँ एकदमै पोजिटिभ हुन्छ नि फिडब्याकहरू चाहिँ पाइयो।
यो समस्या अहिले होइन दक्षिण एसियाली मुलुकमै भनौँ, नेपालमा, भारतमा, यहीदेखि लिएर पाकिस्तान, बङ्गलादेश सबै कन्ट्रिजमा चाहिँ यो एउटा समस्या बनेर आएको छ कि जसले चाहिँ एउटा मानवता पनि योसम्म पनि गिर्दो रहेछ।
बङ्गलादेशहरूमा पनि छ।
मान्छेमा चाहिँ एउटा संवेदनशीलता नै छैन। एउटा सम्पत्तिको लागि कसैको ज्यानसम्म लिन सक्ने त्यो मान्छेको त्यस्तो सोच पनि हुँदो रहेछ भन्ने किसिमको त्यो मनमा आउँछ कि यो कसरी परिवर्तन
त्यही आउँछ, एकदमै आउँछ, किनकि पैसाले मान्छेलाई लालची बनाइरहेछ क्या।
हो, कसरी परिवर्तन गर्न सक्छौँ जस्तो लाग्छ? यो हामी माथि नै एउटा ठुलो जिम्मेवारी पनि त छ त पछिल्लो पुस्तालाई।
एकदमै एकदमै। हामी जहिले पनि अब त्यो सरकारलाई होइन, हुन त सरकारको पनि ठुलो दायित्व छ होइन, तर जहिले पनि हामी अरूलाई दोष दिने होइन क्या। अब हाम्रो पालो, हामीले परिवर्तन गर्ने हो होइन।
मुभीमा यहाँले आफै एउटा पीडित युवतीको भूमिका निभाउनु भएको छ होइन, एउटा तराई मधेसको एउटा चेलीबेटीको, सम्पूर्ण चेलीबेटीको भनौँ न, उहाँहरूको प्रतिनिधित्व गर्नुभएछ। आफैले त्यो भूमिकामा गर्दाखेरि कस्तो लाग्यो कि यहाँलाई?
निकै पीडा भयो, किनकि हामी त सुन्छौँ मात्रै होइन, सुन्छौँ हाम्रो छरछिमेकमा यस्ता घटनाहरू सुन्छौँ अथवा पत्र पत्रिकामा हेर्छौँ होइन। त्यो हेर्नु र आफूमा सहनुमा धेरै फरक छ। र मैले त त्यति बेला यो कुरा फिल गरेँ जब मैले यो पात्र आफूमा निर्वाह गरेँ होइन। किनकि हामीलाई त अब त्यो पात्रलाई जीवन्त दिनलाई हामीले त्यही क्यारेक्टरमै डुब्नुपर्छ होइन, त्यो पात्रलाई फिल गर्नुपर्छ, त्यो पीडाहरूलाई फिल गर्नुपर्छ। अनि जब त्यो पीडाहरू फिल गरेँ नि आफूमा, त्यति बेला चाहिँ मलाई एकदमै त्यो फिल भयो क्या, वास्तवमा त्यो फिल भयो कतिको पीडा हुन्छ र यो कतिको भयानक छ यो दाइजो हाम्रो समाजको लागि होइन, त्यो चाहिँ फिल भयो। अनि त्यसपछि एउटा हुन्छ नि, अब म आफै एउटा महिला होइन, एउटा चेली हो होइन, लड्नुपर्छ जस्तो एउटा कन्फिडेन्ट पनि यसले ल्यायो चलचित्र गरिसकेपछि होइन।
अब यसले गर्दा तपाईँको आफ्नो व्यक्तिगत जीवनमा पनि राम्रो प्रभाव पार्छ।
एकदमै प्रभाव पार्यो, किनकि एकदमै यो चलचित्र गरिसकेपछि जुन एउटा परिवर्तन आयो नि आफूमा, त्यही मलाई एकदमै त्यो पोजिटिभ लाग्यो कि यो चलचित्र गरिसकेपछि स्वयंमा परिवर्तन आयो कि। स्वयंमा परिवर्तन आएपछि पक्कै पनि एउटा आश हुन्छ कि होइन, यसले चाहिँ पक्कै पनि कतै न कतै प्रभाव पार्छ हाम्रो समाजमा,
अब यो नेपाली फिल्ममा यहाँको निरन्तरता हुन्छ कि हुँदैन राष्ट्रिय स्तरमा अन्य मुभीहरूमा?
पक्कै पनि हुन्छ। अब मेरो राष्ट्र होइन, मेरो राष्ट्रभाषा हो नेपाली, मलाई त पहिलेदेखि नै इच्छा थियो होइन, र भाग्यवश मैले यो फिल्मबाट चाहिँ अफर पाएँ होइन, मौका पाएँ, र आगामी दिनमा यस्तो अफर पाएँ भने पक्कै पनि म गर्नेछु।
हजुर डलीजी, thank you so much यहाँलाई समयको लागि। मिठो रेसिपी डिस आज बनाउनु भयो।
तरुवा र यो झरीबरी।
तरुवा, झरीबरी।
यसको लागि thank you so much र अल the best, शुभकामना छ धेरै धेरै यहाँको अगाडिको करियरको लागि।
Thank you, thank you. अब यही हो, सामाजिक चलचित्र हो, एउटा जनचेतनामूलक चलचित्र, एउटा अभियानकै रूपमा यो चलचित्रलाई एउटा प्रोत्साहन बढाइदिनु पर्यो होइन, प्रमोट गरिदिनु पर्यो, यति नै म भन्न चाहन्छु सम्पूर्णमा। Thank you.
आज हाम्रो साथमा हामीले निम्तायौँ कार्यक्रम सेलिब्रेटी किचनमा डली सरकारलाई, भोर चलचित्रकी नायिका। जुन किसिमको डिस उहाँले आज बनाउनु भयो, तरुवा बनाउनु भयो होइन, अनि त्यसपछि यो झरीबरी पनि बनाउनु भयो। मिथिलाञ्चलको एकदमै टिपिकल, एकदमै महत्त्वपूर्ण डिस हो जुन आज हामीले हेर्न पायौँ, सिक्न पायौँ र टेस्ट पनि गऱ्यौँ। तपाईँले पनि आफ्नो घरमा ट्राई गर्न सक्नुहुन्छ। र यो ठाउँ गोकर्ण हाउस रेस्टुरेन्ट हो, सदैव हामी रहने गर्छौँ। धेरै किसिमका फुड भेराइटिजको लागि, एकदमै हेल्दी हाइजेनिक फुडको लागि यो ठाउँमा आएर तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। कार्यक्रम सेलिब्रेटी किचनको अर्को एपिसोडमा हामी अर्को सेलिब्रेटी गेस्टलाई लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि इन्टायर टिमसहित इच्छा बिदा हुन्छु। नमस्ते।